नमस्कार, म देवेन्द्र लिम्बू। आज म तीनवटा विषयमा बोल्नेवाला छु। एउटा कोइलालीमा ट्याम्फू जहाँ भिरबाट खसालेको थियो, त्यो पनि कर्मचारीले। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको पार्टी राईको हो, पक्कै राईको हो, यस खालको विरोध आएको छ, पक्कै राईको हो। अब जो कर्मचारीले त्यो गरेको हरकत र आज बोल्नेछु प्रधानमन्त्री बालेन्द्र शाहले त्यो फोटो लगाएको थियो हामी तीनजना भनेर, त्यो फोटोमा आखिरी किन सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने किन त्यो फोटोमा आँटिएन, यसको विषय पनि गम्भीर छ। र यहाँ निकै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको समर्थक जहाँ हुन्छ दिपेन्द्र असुमलीले पनि लेखेको छ, जहाँ यी रवि लामिछाने सभापति र बालेन्द्र शाह र अहिलेको गृहमन्त्री सुदन गुरुङको ठुलो दुर्घटना हुन्छ पनि भन्नुभएको छ। किन भन्दाखेरि अब राजाको हत्या गर्नेको अनुसन्धान गर्दैछ गृहमन्त्रीले। अब यो भिडियो अन्तिमसम्म हेरी तपाईँहरू सक्दो सेयर गर्नुहोला। म अब सुरुमा कैलालीको विषयमा बोल्छु, जहाँ एउटा टेम्पू जहाँ भिरबाट खसालिएको थियो, के तपाईँलाई राम्रो लागेछ त्यो? यो कर्मचारी, थायी कर्मचारीले त्यहाँको वनको जो संरक्षण गर्नेले नै ठेलेर स्थानीयसँगै ठेलेर पठाइएको थियो। त्यो फेरि विज्ञप्ति यस्तो निकाल्यो, सबै भाइरल भयो त्यो भिडियो। र भाइरल भइसकेपछि उनीहरूको जो हुन्छ आफ्नो त्यो तलबबाट त्यो भर्ने हो कि अथवा उनीहरूको चाहिँ खारिजै गर्ने हो, जो उहाँले तलब खाइरहेछ उहाँको खारिजै गर्ने हो भनिसकेपछि विज्ञप्ति यस्तो जारी गरिएको छ। कोइलालीको त्यो ट्याम्फू भिरदेखि खसालिएको ट्याम्फू चल्दै नचल्ने, त्यसको पाङ्दै थिएन, त्यसको इन्जिनै थिएन भनेर भनिएको छ। प्रत्यक्ष रूपमा प्रत्यक्ष क्यामेराले खिचेको उसको इन्जिनको नम्बर, ट्याम्फू कुदेको छ, गाडी चल्छ भन्ने खालकोमा त्यसरी भिरदेखि फ्यालिए भनेर फेरि आक्रोशित भएको छ। दर्शकबिन, के यो राम्रो भयो त? त्यति मात्रै होइन, कोइलालीमा माथिबाट त्यही समूहले ढुङ्गा बर्साउने, घरमा हान्ने अनि यस्ता चिज र ट्याम्पू भिरतिर फालिदिने यस्तालाई कारवाही हुन्छ कि हुँदैन भनेर चाहिँ श्रम संस्कृति पार्टी हर्कराज साम्पाङले स्टार्टरै लेखिदिए कि बालेन सरकारले के यही आउनुको लागि सरकार बनेको हो भन्ने खालको एक किसिमको धक्का लागेको छ भने, तर बालेन्द्र शाहको समर्थकले त पक्कै त्यसो गरेको होइन, यो चाहिँ अलिक गलत भयो भन्ने पनि हो। तर त्यसरी गुड्नै नगुड्ने ट्याम्फू भए पनि भिरतिर ठेली ठेली धक्का मारी मारी सामाजिक सञ्जालमा भिडियो बनाएर हाल्नु भनेको उहाँको पद के हो होइन? त्यहाँनिर वनको मलाई लाग्छ प्रहरी जस्तो लाग्छ, उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ, नत्र भने उहाँको तलबबाट हो कि केबाट हो भनेर आशिका तामाङले पनि त्यो स्टार्टर लेखेको छ। यो चाहिँ उसको तलबबाट दिने हो कि कसले धक्का लिएर भिरतिर हान्यो र कतिजनाले हाल्यो, सबै चाहिँ तलबबाट काटेर अथवा व्यक्तिबाट उठाएर पनि त्यो क्षतिपूर्ति दिनुपर्छ भने आशिका तामाङले पनि गरेको छ, माननीय आशिका तामाङले। र माननीय हाम्रो ज्वाला सङ्ग्रौला त चिन्नुहुन्छ, उहाँले पनि लेखेको छ, हो तपाईँहरूको सरकार छ त हौ, हजुर हो, सदनमा उठाउनुहोस् माथि होइन, त्यो उठाउनुहोस् न, त्यसरी गर्नु पाइन्छ कि पाइँदैन? यो त एकदम समाजलाई अलिकति सन्देशै उल्टो हुने गरी सन्देश गएको छ नि त। अब त्यो टेम्पू लु चक्कै चाहिँ नहोस् र इन्जिनै नहोस्, अनि त्यो चाहिँ भिरदेखि ठेलेर भिरतिर हालिदिने, त्यो चाहिँ समाजले राम्रो सन्देश गयो। यो विषय पनि त्यो सामान्य मान्छे होइन, कर्मचारी मान्छेहरू हो, उनीहरूलाई कसले तलब दियो? उहाँलाई जनताले किन चुप लागेर बस्छ, किन सरकार चुप लागेर बस्छ? यस विषयमा आशिका तामाङले नै उठाएको हो फेसबुकमा। तपाईँहरूको के कानुन फेसबुकमा मात्रै छ? र तपाईँ चाहिँ ज्वाला सङ्ग्रौलासम्म पनि यो भिडियो पुगोस्, तपाईँको सरकार छ, तपाईँले भनेको त मान्छ होला नि कम्ती भने, कानुन त बराबर सबैलाई, त्यस्तोले कारवाही गर्नुपर्छ है पर्दैन? यो विषयमा नै ठुलो चर्चा परिचर्चा आएको छ भनेदेखि वरिष्ठ पत्रकार किशोर श्रेष्ठले पनि एउटा तस्बिर राखेको छ, जहाँ चाहिँ बालेन्द्र शाहको आधिकारिक पेजमा पनि राखेको छ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले। त्यसमा चाहिँ तीनवटा फोटो हालिएको छ र अर्को फोटो स्वाडिङ वाग्ले, रवि लामिछाने अनि एकजना त्यहीँ छ फोटो, र त्यो चाहिँ हाम्रो पत्रकारज्यूले राख्नुभएको छ। यो तिनजना, उहाँहरू तिनजना र तिनजनामा कसको धेरै तपाईँहरूको चाहिँ माया छ अथवा कसको चाहिँ धेरै होइन, तपाईँले समर्थन गर्नुहुन्छ जस्ता खालको स्टार्टरहरू वरिष्ठ वरिष्ठले राखेको छ। त्यो विषयमा यहाँनिर निकै ठुलो टुटफुट पनि हुनसक्छ भन्ने भित्र आन्तरिक कुराहरूको अपुग समाचार पनि आइरहेको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह जो हुनुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ दुई तिहाईको नजिक भएर सरकार बनेका ती भनेपछि त्यसमा खासमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री बन्नुपर्ने र बालेन्द्र शाह प्रधानमन्त्री बन्यो, तपाईँलाई थाहा छ दुईवटा अध्यक्ष हुँदैन, दुईवटा प्रधानमन्त्री पनि हुँदैन। त्यस कारणले चाहिँ खासमा रवि लामिछाने हुनुपर्ने भन्ने खालको विश्लेषण त सबैमा छ र ज्ञान पनि छ। र यसमा अब अध्यक्षज्यू नै प्रधानमन्त्री बन्नुहुन्छ कि भन्ने एक किसिमको भित्र कुराहरू पनि छ। त्यसमा अब टुटफुट भयो भने दुईवटा पार्टी हुने हो कि भन्ने खालको शङ्का नि छ। अब समर्थक भनेको धेरै छ, उहाँहरूले एकदम धेरैले गरेछ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गरेर यो ठाउँमा ल्याएको हो, परिवर्तनको शिखरमा चढ्नुपर्छ भनेर नै भोट र दिएको हो र पुरा पनि हो। र हामीले यसो बुझ्दाखेरि 5 वर्ष जति ढुक्कसँगले बालेन्द्र शाहलाई प्रधानमन्त्री चलाउनु दिए कसो होला? तिन वर्षपछि मात्रै विरोध गर्दा पनि त हुन्छ होला नि त, तात्कालै खाउँ जली मारौँ त पक्कै पनि विकास हुँदैन होला। तर उहाँहरूको अलिकति पारा भने बेग्लै छ, यो किसिमले कतै दुर्घटना पो हुन्छ कि भन्ने खालको जनताको र विपक्षी दलको आकलन छ। दर्शकबिन, तपाईँले कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र मेरो चाहिँ भनाइ के छ भने विशेष गरी श्रम संस्कृति पार्टी सबै राईको लिस्ट छ, सबैलाई थाहा छ यो राईको पार्टी हो त। तपाईँले ढुक्कसँगले बोल्नुहोस् र कमेन्ट गर्नुहोस्। र त्यसपछि चौतर्फी उहाँले चाहिँ अब उहाँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चाहिँ उहाँहरू सरकारमा पुगिहाले। अब विपक्षी दल भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी त सकि नै सक्यो, खरानी नै भइसक्यो, तारा भनौँ न तारा, अनि अहिलेको नयाँ शक्ति वैकल्पिक शक्ति भनेको श्रम संस्कृति पार्टी। यदि हो यो 3-4 मध्येमा जो अहिले सांसदमा खरो र दह्रो उठाइरहेको विषय अथवा विपक्षले भन्नुपर्ने, खबरदारी गर्नुपर्ने अहिले हर्क साम्पाङको चर्चा मात्रै आएको छ सांसदमा है। त्यस विचारमा तपाईँले कस्तो लाग्छ? तपाईँलाई कहिले बोर पनि लाग्छ होला, कहिले धेरै बोले जस्तो पनि लाग्छ। र अब हर्क साम्पाङले थोरै बोल्यो भने पनि समाचार बन्छ, बोल्नै बोलेन भने किन पो बोले, कहाँ पो गयो भनेर खोजिन्छ। र सांसदमा बोल्ने नै भनेको टप्परी हान्ने नै, के अरे यो के अरे ताली हान्ने नै भनेको पक्ष र विपक्ष हुन्छ। र विपक्षले खरो र दह्रो प्रश्न उठाउनुपर्छ, खबरदारी गर्नुपर्छ। यो सांसदको नियम कानुनै रहेछ, यहाँ मात्रै होइन विश्वमा। फेरि पहिले पनि हर्क साम्पाङ नआए पनि त्यो सांसदमा काङ्ग्रेसको मन्त्री बन्दाखेरि, प्रधानमन्त्री बन्दाखेरि एमाले ड्याङ्क ड्याङ त्यहाँनिर लफार पफार पनि गरेको हो। र एमालेको भन्दा काङ्ग्रेस र माओवादीले पनि त्यहाँ पुरै टेबल भाँचाभाँच पनि खेलेको भिडियो अझै जीवितै छ। त्यसपछि हर्क साम्पाङले खरो र दह्रो भनिआउँदाखेरि अब राईको पार्टी भनेर सिधै कुरा भन्न सकिन्छ त? र यदि राईको पार्टी हो, लो सबै राई छ। अब म भन्छु तपाईँको घरमा होइन यदि 3 भाइ, आमा बुबा अनि 3 श्रीमती छ, बच्चा बच्ची छ भने तपाईँको घरमा एउटा झगडा पर्यो भने तपाईँको परिवारले तपाईँलाई सघाउँदैन, तपाईँको परिवारले नै तपाईँलाई सपोर्ट गर्दैन भने तपाईँको घरबार कसरी बिग्रिन्छ? तल्लो छिमेकीले उल्काएर बिगारिदिन्छ, माथिल्लो छिमेकीले उल्काएर बिगारिदिन्छ, तपाईँको घर त डरै हुँदैन। किन भन्दाखेरि जति पनि तपाईँको घरमा सम्पत्ति होस्, तपाईँको घरमा जति पनि पढाइ लेखाइको होस्, जति पनि तागत होस्, तर तपाईँको घरभित्रको माथिल्लो घर तल्लो घर बडाउ काका होइन ले तपाईँलाई सपोर्ट गरेन, ओइ खबरदार यस्तो नगर भनेन भने तपाईँको घर रहँदै रहँदैन, तपाईँको घर जहिले झगडा भएर त्यो जति पनि सम्पत्ति, जति पनि तपाईँले पढेको ज्ञानहरू एकदम खरानी भएर जानेछ। यदि तपाईँको घरमा गल्ती तपाईँले गर्नुभयो, कुनै भाइ, कुनै बुहारी, कुनै छोराले गरिहाल्नुभयो भने खबरदारी गर्यो है, यसले केही गरेको छैन, हामी थाम्छौँ, समाज हो, यसलाई हामी नै कारवाही गर्छौँ भन्यो भने घर भयो भने तपाईँको छिमेकी, तपाईँको पल्लो गाउँ अल्लो गाउँले पनि तपाईँलाई ठाडो नजरले हेर्न सक्दैन हो। त्यस कारणले पहिला त पार्टी भनेको एउटा आस्था हो र संस्था हो। हेर्नुहोस् है त, पार्टी कसैको हुँदैन, आस्था र संस्था मात्रै हो पार्टी भनेको। तपाईँमा ज्ञान छ कि छैन, त्यत्तिकै तपाईँहरू समर्थन भएर फेसबुकमा विभिन्न गाली गुलोज गर्ने प्रविधिहरू हटाउनुहोस्। तपाईँले असमर्थन गर्दा पनि त्यसको पनि लेखाइ सही तरिकाले लेख्यो भने सबै ठिक हुन्छ। त्यस कारणले हर्क साम्पाङको भएको श्रम संस्कृति पार्टी त्यो नै हो। तपाईँ खोइ लिम्बूहरू हो, म नि लिम्बू हो, देवेन्द्र लिम्बू हो, खोइ लिम्बूहरूले अहिलेसम्म एक मुष्टमा अथवा एकता जनाएको छ त? अह छैन, छैन। गुरुङ, मगर, मूलवासी होइन, आदिवासी इत्यादि खै तपाईँले अहिलेसम्म एकता जनाउनु भएको छ? छैन। तपाईँको भएको घर त भत्काउनु भएको छ, विरोध गरेर भए हुन्छ कि कहाँ कहाँ के के गरेर हुन्छ। अनि तपाईँ हामी सबै एमाले काङ्ग्रेसमा छौँ लिप्त तरिकाले। अनि अब राईको पार्टी नबनेर के को पार्टी बन्छ त? अब राईहरू थुप्रो छ, राईहरू जान्छन्, अब आफ्नो घरलाई समर्थन गर्छन् जस्तो लाग्छ। त्यसपछि मैले अघि भनिसकेँ, पार्टी भनेको जातिभन्दा माथि उठेर काम गर्छ पार्टी। पार्टी भनेको आस्था हो, पार्टी भनेको भरोसा हो, संस्था मात्रै हो क्या साथी हो। सबै आँट्ने प्लेटफर्म जस्तो हो क्या साथी हो। त्यति नबुझ्दा राजनीति पनि नगर्नु र राजनीतिको लागि समर्थन पनि नगर्नु अनि समर्थनलाई गाली पनि नगर्नु, त्यति चाहिँ बुझ्नु पर्यो। हामीमा हुनु पर्यो ज्ञान त्यति। बास मैले यति भनेपछि बुझ्नु होला। यदि तपाईँको श्रम संस्कृति पार्टी राईको हो भने पनि कसरी राईको हो भन्नु, फेरि भाटी त राईको हुँदैन। पहिला अब एमाले काङ्ग्रेस बाहुनको हो, छेत्रीको हो भनेको थियो, थिएन नि। हो, यसरी चाहिँ हामीले बुझ्यौँ भने एउटा पार्टी भनेको संस्था हो, पार्टी भनेको एउटा आस्था मात्रै हो, यति बुझ्नु जरुरी छ। त्यति बुझिसकेपछि देश बनाउने त सबैले नै प्रयास गर्नुपर्छ। तपाईँ त्यो फल्ना जात हो, त्यो अग्ला जात हो भनेर तपाईँ भन्नु भने देश बन्छ? बन्दैन, त्यो जाति द्वन्द्वमा जान्छ। त्यस्तो तरिकाले अभिव्यक्ति कसैले दिनु पनि हुँदैन र गर्नु पनि हुँदैन, समाजमा भड्काउनु पनि हुँदैन भन्ने छ। र जुन पार्टीले आफ्नो चाहिँ ठ्याक्क होइन तपाईँको देशको लागि माया गरिरहन्छ त्यो पार्टीमा हामीले विश्वास र आधार गरेर जाने हो होइन। त्यो कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा विश्वास गरेको छ। यदि उहाँहरूले यो देशलाई आघात हुने अस्ति प्रधानमन्त्री बालेन्द्र शाहले भने जस्तै भारतले नेपालको जग्गा मिचेको रहेछ भन्ने खालको त्यस्तो बचपन अथवा त्यस्तो अपरिपक्वको भाषा, त्यस्तो सांसदको एउटा रोस्टरमा उभिएर रेकर्ड गर्नु भनेको यो भनेको सबैभन्दा घातक हो जनतालाई। तल अब भारतलाई हाम्रो नेपाल दिनुपर्ने भयो, त्यो हिसाबले हो भने कहाँ कहाँ मिचेछ दिनुपर्ने भयो होइन। त्यस कारणले उहाँले त सोझै तरिकाले हामीलाई एट्याक पनि गर्न सक्छ, तपाईँको भौतिक र उनीहरूसँग त हतियार पनि छ होइन। त्यस कारणले सबैमा त्यो हुन सक्छ। यो विषयको एकदम खबरदारी गर्नु पक्कै पनि विपक्ष दलले गरेकै छन् र आइन्दादेखि यस्तो अभिव्यक्ति दिएर कहिले पनि अगाडि नबढ्नु होला भन्नु म अनुरोध गर्न चाहन्छु। र ती कोइलालीमा घटेका ट्याम्फु भिरबाट खसालिएका ती कर्मचारीको सबै उहाँहरूलाई खारेज गर्नुपर्छ, नत्र भने तुरुन्तै अहिलेको सरकार जो हुनुहुन्छ उहाँले तुरुन्तै त्यो पीडितलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यस्तो खालको प्रेस विज्ञप्ति निकालेर होइन पीडितलाई नै पीडा पार्ने खालको किसिमको भयो भने देशमा फेरि 23 र 24 गतेको आउँदैन भन्न सकिँदैन। त्यस कारणले हामी सरकार भइसकेपछि धेरै सचेत हुनुपर्छ। त्यही सचेत नभएर पुरानो सरकार ढलेर नयाँ सरकार आएको, यसमा मैले भनेको कुराहरू तपाईँलाई कस्तो कस्तो लाग्यो र कहाँ कहाँ र कुन कुन देशदेखि नेपालको कुन कुन भूभागदेखि हेर्दै हुनुहुन्छ देवेन्द्र लिम्बूको पेज अथवा तिनजुरे अनलाइन टिभी, तपाईँहरूले तल कमेन्ट गर्नुहोस्। मैले भनेको कुराहरू कति मन पर्यो कति मन परेन त्यस विषयको पनि तपाईँले लेख्नुहोस्। मैले सदा खबरदारी गरिरहनेछु।